नमस्कार साथीहरू, टेक्निकल कुरोमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा मैले तपाईहरुलाई मोबाइलबाट इन्टरनेट चलाउँदाखेरि इन्टरनेटको माध्यमबाट तपाईको मोबाइलमा आउने भाइरसहरूलाई कसरी रोक्ने र तपाईको मोबाइलमा जुन भाइरस आउन सक्ने जुन चान्स हुन्छ, सम्भावना हुन्छ, जुन पोटेन्सियल रिस्कहरू हुन्छ त्यसलाई कसरी मिनिमाइज गर्ने र तपाईको मोबाइलको होल सिस्टमलाई चाहिँ भाइरसबाट कसरी प्रोटेक्ट गर्ने अथवा कसरी बचाउने भन्ने बारेमा केही जानकारी दिँदैछु। त्यसको लागि तपाईले कुनै पनि एप इन्स्टल नगरिकनै तपाईकै मोबाइलमा रहेको गुगलको जुन प्ले स्टोरमा रहेको प्ले प्रोटेक्ट भन्ने अप्सन हुन्छ, त्यो अप्सन इनेबल गरी तपाईले तपाईको इन्टरनेटबाट आउने भाइरसहरूलाई चाहिँ सजिलै प्रोटेक्ट गर्न सक्नुहुन्छ। त्यसको लागि म तपाईलाई स्टेप वाइज तरिकाले सिकाउँछु। तपाईले सिम्पली कुनै पनि एप इन्स्टल गर्नु पर्दैन, प्ले स्टोरमा रहेको एउटा अप्सन इनेबल गर्नुभयो भनेदेखि तपाईले इन्टरनेटबाट आउने भाइरसहरूलाई चाहिँ मजासँग रोक्न सक्नुहुन्छ। त्यसको लागि तपाईको मोबाइलमा रहेको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा जानुभयो भनेदेखि यहाँनिर टपमा तपाईले देख्न सक्नुहुन्छ 3 डट भएको मेनु अप्सन, यहाँनिर क्लिक गर्नुहोला। यहाँ क्लिक गर्नुभयो भने स्क्रोल डाउन गर्नुहोला, तल सार्दै जानुहोला। यहाँनिर तपाईले प्ले प्रोटेक्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भनेदेखि यहाँनिर अलिकति तल सार्नुभयो भने तपाईले scan device for security threat भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो अप्सन मेरोमा अलरेडी अन छ, तपाईकोमा अन छैन भने त्यसलाई अन गर्नुहोला, इनेबल गर्नुहोला, जसले चाहिँ तपाईको गुगलले अटोमेटिकली तपाईको इन्टरनेट कनेक्ट हुने बित्तिकै तपाईको मोबाइलमा भएको एपहरूलाई चाहिँ जुनमा भाइरस छ अथवा तपाईको मोबाइलको सिस्टम जहाँ चाहिँ भाइरसको पोटेन्सियल रिस्कहरू हुनसक्छ त्यसलाई चाहिँ स्क्यान गर्छ, रेगुलरली चेक गर्छ। यदि छ भनेदेखि तपाईले नोटिफिकेसन दिन्छ, जसबाट तपाईले अनइन्स्टल गर्न सक्नुहुन्छ कुन एपमा भाइरस छ, अथवा गुगलले त्यहाँ एकदमै हार्मफुल भाइरस डिटेक्ट गर्यो भनेदेखि गुगलको जुन प्ले प्रोटेक्ट छ उसले आफै डिलिट गरिदिन्छ र तपाईको मोबाइललाई भाइरसबाट बचाउँछ। त्यसै गरी अर्को सेकेन्ड अप्सन छ यहाँनिर इम्प्रुभ हार्मफुल एप डिटेक्सन भन्ने, यसलाई पनि इनेबल गर्नुहोला, जसले चाहिँ तपाईले अरू कुनै इन्टरनेट ब्राउजरबाट, गुगलबाट कतैबाट डाउनलोड गर्नुभएको एपहरू हुन्छ जो चाहिँ प्ले स्टोरबाट बाहेक अन्तबाट इन्स्टल गर्नुभएको एपहरू हुनसक्छ, अथवा कतै सेयर it जेन्डरबाट अर्को मोबाइलबाट सेयर गरेको एपहरू हुनसक्छ। ती एपहरूमा भाइरस छ कि छैन, यदि छ भनेदेखि त्यो पनि गुगलले तपाईको स्क्यान गरेर डिटेक्ट गरिदिन्छ तपाईको त्योमा भाइरस छ कि छैन, र छ भनेदेखि अटोमेटिक रिमुभ गरिदिन्छ। यो दुईटा अप्सन तपाईले इनेबल गर्नुभयो भनेदेखि इन्टरनेटबाट आउने भाइरसको लागि तपाईले अरू कुनै पनि एप इन्स्टल गर्नु पर्दैन र यसकै माध्यमबाट तपाईले सजिलैसँग भाइरस प्रोटेक्ट गर्न सक्नुहुन्छ, भाइरसलाई चाहिँ भाइरसबाट तपाईको सिस्टम मोबाइललाई चाहिँ बचाउन सक्नुहुन्छ। अनि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ गुड लुक्स भन्ने, यहाँनिर सरी लुक्स गुड भन्ने, यो यहाँ चाहिँ तपाईले म्यानुअलले आफै चेक गर्न सक्नुहुन्छ तपाईको मोबाइलमा भाइरस छ कि छैन। यता साइडमा यसरी क्लिक गरेर यसरी स्क्यान गर्न सक्नुहुन्छ। यसबाट चाहिँ तपाईको प्ले प्रोटेक्टले सबै स्क्यान गरिदिन्छ तपाईको मोबाइलमा रहेको सिस्टमलाई, तपाईको मोबाइलमा रहेको एपहरूलाई चाहिँ जहाँ यदि भाइरस छ भनेदेखि चाहिँ तपाईलाई नोटिफिकेसन आउँछ, त्यसबाट तपाईले ती भाइरस कन्टेन्ट भएको फाइलहरूलाई चाहिँ डिलिट गर्न सक्नुहुन्छ। र अर्को कुरा तपाईले सिम्पली के कुरा ख्याल गर्नुहोस् भनेपछि भाइरस भनेको सिम्पली एउटा मालिसियस सफ्टवेयरको एउटा टाइप हो जसलाई चाहिँ हामी मालवेयर भनेर चिन्छौँ। त्यो केही पनि होइन, एउटा मालिसियस कोड हो जो चाहिँ ट्रान्समिट हुनलाई केही न केही बाटो चाहिन्छ, माध्यम चाहिन्छ। सिम्पली इन्टरनेटको माध्यमबाट एउटा डिभाइसबाट अर्को डिभाइस अथवा एउटा कम्प्युटरबाट अर्को कम्प्युटर, एउटा मोबाइलबाट अर्को मोबाइल, जो चाहिँ इन्टरनेटको माध्यमबाट सजिलै ट्रान्समिट हुनसक्छ। र जब त्यो तपाईँको मोबाइलमा आइपुग्छ त्यो केसमा चाहिँ त्यहाँ एउटा कोडहरू हुन्छ, त्यो फाइलमा चाहिँ सिम्पली सफ्टवेयर एउटा मालिसियस सफ्टवेयर हो, त्यहाँ केही कोडहरू हुन्छ जसलाई चाहिँ तपाईँले जानी जानी अथवा अन्जानमा क्लिक गर्नुभयो अथवा क्लिकै नगरिकन त्यो अटोमेटिक एक्जिक्युट हुनसक्छ। भनेको तपाईँको मोबाइलमा त्यो अटोमेटिक ओपन हुनसक्छ, तपाईँको मोबाइलमा रन हुनसक्छ, जसले चाहिँ तपाईँको मोबाइलमा रहेको ऱ्याम युज गरिदिन सक्छ, मेमोरी युज गरिदिन सक्छ, तपाईँको होल अपरेटिङ सिस्टम युज गरिदिन सक्छ, जसले गर्दा तपाईँको मोबाइललाई स्लो बनाउँछ र त्यसलाई नै हामीले हाम्रो मोबाइलमा भाइरस भएको भनेर ठान्दछौँ। सिम्पली यसरी बुझ्नुहोला, सिम्पली एउटा कोड हुन्छ, त्यो अटोमेटिक एक्जिक्युट भयो भने तपाईँको मोबाइललाई हार्म गर्छ र त्यसलाई तपाईँले इन्टरनेटबाट आउने कोडहरू जुन चाहिँ मालिसियस कोडहरूलाई चाहिँ यो तरिकाले कन्ट्रोल गर्न सक्नुहुन्छ र तपाईँको मोबाइललाई भाइरसबाट बचाउन सक्नुहुन्छ। हवस् त साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो परेन, त्यसको लागि कमेन्ट बक्समा गएर कमेन्ट गरेर हामीलाई जानकारी दिन नबिर्सिनुहोला। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।